माननीय सभामुखज्यू, कर्णाली प्रदेश लोकमार्ग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि हामी सैद्धान्तिक छलफलमा छौँ। यो कर्णाली सरकारले महत्त्वपूर्ण विधेयकमा हामीले सैद्धान्तिक छलफल गर्दै गर्दा महत्त्वपूर्ण विधेयक ल्याएको छ। यो विधेयक कर्णालीको लागि अति आवश्यक विधेयक थियो। अब हामी लामो समय पछाडि यो विधेयकलाई सैद्धान्तिक छलफल मार्फत अगाडि बढाउन गएका छौँ र कर्णालीले लोकमार्ग सम्बन्धी कानुन निर्माण गर्ने एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ। यसको लागि कर्णाली सरकारलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसको बीचमा मैले अहिले वर्तमान अवस्थामा हाम्रो देश, अब हाम्रो भौगोलिक अवस्था, हाम्रो अहिले पछिल्लो चरणमा मानवीय रूपले हामी कतातिर गइरहेका छौँ भन्ने विषय असाध्यै गम्भीरतापूर्वक उठिरहेको छ। देशैभरि विभिन्न प्रकारका घटनाहरू, मानवता विरोधी घटनाहरू घटिरहेका छन्। रुकुममा मात्रै यो 10 दिनभित्रमा अहिले 7 जनाको एकदम अकालमय मृत्यु, अकल्पनीय मृत्यु भएको छ, तर पनि रहस्यमय मृत्यु भएको छ। रुकुम त्रिवेणी गाउँपालिकाको वडा नम्बर 4 र 7 मा भर्खरैका 19 वर्षीय लोकबहादुर खड्का र सपना पुन भूकम्पपछिको बसाई, अव्यवस्थित बसाई, टहराको बसाइमा उहाँहरूको अकल्पनीय मृत्यु भएको छ। उहाँको मृत्युप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोकाकुल परिवारमा धैर्य धारणको कामना गर्दछु। अहिले पनि उहाँको मृत्यु रहस्यमय नै रहेको छ। त्यस्तै गरेर त्यो त्रिवेणी 9मा पनि एकजना 32 वर्षीय महिलाको नाम खुलेको छैन। 32 वर्षीय महिलाको पनि अकल्पनीय मृत्यु भएको छ। उहाँको मृत्यु पनि रहस्यमय रहेको छ। त्यस्तै गर्न सानोभेरी गाउँपालिकामा पनि एउटा लालसरी पुन पनि लालसरी पुनको 27 वर्षीय लालसरी पुनको पनि अकल्पनीय मृत्यु भएको छ। उहाँको पनि रहस्यमय अहिलेसम्म रहस्यमय नै भएको छ। अर्को चाहिँ एउटा यो चिट्टा अहिले यो अनलाइन ठगी कार्यक्रमले गर्दा जानका विक पनि उहाँको पनि आफ्नो सुसाइड नै भएको छ। उहाँले आफैले सुसाइड गर्ने खालको एउटा बाध्यकारी अवस्था छ। र त्यस्तै गर्न हाम्रो अछाममा पनि अब ग्वाला गएका दुई बहिनी, एउटै घरका दुई बहिनीको अकल्पनीय मृत्यु भएको छ। उहाँको दोषीमाथि कडा कारबाहीको प्रक्रिया अगाडि बढेको छ। यस्ता खालका यावत घटनाहरू अहिले देशैभरि साना साना स्कुल गएका बच्चीहरू घर फर्किने पाउने अवस्था छैन। हामी संसदमै आएका मान्छेहरू पनि बाटोघाटोमा हिँड्दाखेरि हामी आफैको पनि सुरक्षाको व्यवस्था छैन। यस्तो खालको अवस्थामा कर्णाली सरकारले अब कर्णालीको विषयमा भौगोलिक अवस्था एकदम विकट छ। हाम्रो लामो दूरीको बाटो बाहिर हिँड्नुपर्ने अवस्था छ। हामी स्कुल जाने खालको अवस्था छैन। यो परिघटनालाई हामीले कसरी लगेका छौँ, मानव अधिकारको उल्लङ्घन भइराखेको छ। यो राष्ट्रकै एउटा गम्भीर र जर्जर विषय हो। त्यसको बिचमा पनि आज कर्णाली सरकार हामी सजग सचेत एउटा प्रतिनिधित्व गर्ने एउटा जनप्रतिनिधिको हिसाबले यो सदनमा हामीले यिनी गम्भीर कुराहरूलाई उठान गर्नुपर्छ र यसको समाधानको विषय के हो भन्ने कुरा पनि हामीले खोज्नुपर्छ। यसको बिचमा भर्खरै सल्यानमा पनि त्यो एकदम अमानवीय घटना घट्यो। लोकदेउरी प्रतिष्ठानले गरेको त्यत्रो कार्यक्रममा अरू अब खरबौँको क्षति हुने गर्न त्यहाँ चाहिँ ठुलो घटना घट्यो। अब जुम्लामा हिजो आगलागीले ठुलो धनजनको क्षति भएको छ। यस्ता कुरा पनि यो दैविक प्रकोप कर्णालीको लागि एकदम जोखिमपूर्ण हो। चौरदारीको भेरी नदीमा दुईजनाले अब हिजो मात्रै दुईजना, एउटा 19 वर्षीय युवा बगेर मर्नु भएको छ, एकजना महिला नहरमा पनि डुबिन मर्नु भएको छ। यस्ता खालका अपकल्पनीय घटनाहरू घट्ने प्रदेश भएको हुनाले यो प्रदेशभित्र पनि हामीले एकदमै अहिले समयमा सजगतापूर्वक सरकारको ध्यान जाओस् भन्ने म कुरा राख्दछु। र यसको बिचमा सरकारले ल्याएको हाम्रो यो लोकमार्ग सम्बन्धी विधेयकमा मेरो आफ्नो भनाइ राख्न चाहन्छु। सभामुख महोदय, यो महत्त्वपूर्ण विधेयक छ। यो महत्त्वपूर्ण विधेयकमा अब प्रस्तावनामै अब यो प्रस्ताव नम्बर 1 यो सडक वर्गीकरण र सीमा सम्बन्धमा मैले कुरा राख्न चाहन्छु। यहाँ 3 प्रकारका सडकहरू हामीले निर्माण गरेका छौँ। एउटा प्रदेश लोकमार्ग भन्ने भएको छ। यो प्रदेश लोकमार्गको यो क्षेत्रफल पनि यो केन्द्र लोकमार्गको केन्द्रदेखि दायाँ बायाँ 15। अब हाम्रो भौगोलिक अवस्था, हाम्रो अहिलेको माइग्रेसन।
बसाइसरेको अवस्था, जनघनत्वको अवस्था, हामीलाई सडक असाध्यै आवश्यक छ। विकासको पूर्वाधारको सबभन्दा मूलभूत कुरा चाहिँ सडक हो। सडक सञ्जालमा नपुगेरै कर्णाली पछाडि परेको भन्ने हामीले महसुस गरिराखेका छौँ। तर पनि वर्तमान अवस्थामा हामीले कस्ता खालका बाटा निर्माण गरिराखेका छौँ, बाटा निर्माण कसरी कस्ता खालका छन् भन्ने खालको यहाँ तीन प्रकारका वर्गीकरण भएको छ। यो सँगसँगै हाम्रो योभन्दा पनि पहिला नै सङ्घीय र संविधानले व्यवस्था गरेका सडकहरू बनिराखेका छन्। त्यो मापदण्ड हेर्ने हो भने चाहिँ 22 मिटर छ अब कर्णालीको, त्यसको सँगसँगै अब 15 मिटरदेखि 5-5 मिटरको फरकमा सडकहरू केन्द्रदेखि 5-5 मिटरसम्मको, 15 मिटरदेखि 5-5 मिटरको सम्मको गर्दाखेरि हाम्रो भौगोलिक अवस्था कस्तो छ, अब यो अवस्थालाई हामीले कसरी लैजान सक्छौँ, यो कुरालाई हामीले गम्भीरतापूर्वक अब यो भर्खर हाम्रो टेबल भएको विधेयकमा हामी छलफलमा जानेछौँ। छलफलमा धेरै कुरा आउला। सरकारले मिहिनेत गरेर ल्याएको विधेयक छ, यसमा पनि थुप्रै खालका कुराहरू यहाँ उठान हुन सक्छन्। त्यस्तै गर्ने एउटा भरवाहन क्षमताको कुरा पनि छ। अब हामीले सडक निर्माण गर्दैछौँ, यो भरवाहन क्षमता हाम्रो कर्णाली प्रदेशमा अहिलेसम्म कस्ता कस्ता खालका अब सवारी साधनहरू प्रवेश गरेका छन्, त्यो भरवाहन अवस्थाको लागि त्यो कस्तो खालको छ, अब यो नीतिमा आउने भावनाले, नीति बनाउनु पर्ने भावनाले नीतिमा त धेरै आउला। त्यो सरकारले अझै पनि यसलाई अझ गम्भीरतापूर्वक 37 बुँदामा ल्याएको छ। थुप्रै खालका विषयवस्तु छन्, समितिका कुराहरू छन्। त्यो भावनाले पनि यो हामी अझै छलफलमा जाने भावनाले यो ल्यायो, सरकारले ल्यायो, सरकारले ल्याएको विधेयकमाथि हामी मान्य सदस्यहरूले आफ्ना संशोधन मार्फत यसलाई परिष्कृत गर्नेछौँ, यसलाई सुन्दर बनाउनेछौँ, सब राम्रो बनाएर अगाडि बढाउनेछौँ भन्ने लाग्दै पनि अझै यसमा पनि सुझाव दिनुपर्ने थुप्रै खालका कुराहरू छन्। भरवाहनको कुरा पनि छ। त्यस्तै गर्न यो अधिकरण अहिले पनि हाम्रो यो सहरी सङ्घीय सहरी विकासबाट भइराखेका सडकमा विभिन्न प्रकारका घरहरूको एकदम घरहरूलाई बाटो बनाउँदाखेरि 22 मिटर केन्द्र, त्यो सडकको केन्द्रदेखि 22 मिटर वरपर लग्दाखेरि धेरैजसो अब हाम्रो पहाडका त्यो छोटा छोटा सिमाना भएका जमिनहरू हुने भएनाले उहाँहरूको बस्ती नै उठेको छ, घरबास नै विहीन हुनुभएको छ। त्यसको क्षतिपूर्ति पनि माथिको उस हेर्दाखेरि रहेनछ। त्यस्ता खालका अब यहाँ त क्षतिपूर्तिको पनि अलिअलि व्यवस्था गरिरहेछ र अब त्यो सुकुम्बासी भएको मान्छेहरूलाई पनि उचित व्यवस्थाको विषयमा पनि यहाँमा चाहिँ छैन। योमा अब उनको अब एउटा बाटोमा सबै जमिन पर्यो भने उहाँहरू सुकुम्बासी हुनुभयो भने सुकुम्बासी भइसकेपछि उहाँहरूको व्यवस्था के हो त भन्ने खालको पनि यहाँमा आउनु पर्थ्यो। त्यो यहाँ रहेको छैन। भरवाहन क्षमताको हदमा कर्णाली प्रदेशको रोड अब हाम्रा मार्गहरूको कस्ता कस्ता मार्गमा भरवाहन क्षमताहरूको यातायात गराउने कस्ता साधनहरूलाई प्रयोग गर्ने भन्ने कुरा अझै पनि स्पष्टसँग आएको छैन। यसलाई पनि अब सडक संविधानले व्यवस्था गरे अनुसार नै ल्याउनु भएको होला र त्यो समय अझै पनि यसलाई पुरस्कृत गर्नेमा भावनाले अझै धेरै कुरा आउँछ भन्ने लाग्छ। एउटा बुँदा नम्बर 12 मा स्वीकृति नाली प्रदेश सडक वा प्रदेश सडकका सीमाहरू कुनै किसिमले काम गर्न दिनुहुन्न भन्नेमा पनि थुप्रैका कार्यालयको स्वीकृति गरी सडक जोड्ने कुराहरू पनि आएको छ। यसमा पनि अब त्यहाँ तीन तहका सरकारका तिनवटा तिनी सडक भए हुनाले अब त्यहाँनिर पनि यो प्रदेश सरकारको सडक कहाँनिर हो, अब त्यो नामाकरण त हुने भयो, नामाकरण हुने भए हुनाले म आफ्नै पालिकाको कुरा गर्छु। अब हाम्रो पालिकामा सहरी विकासले चौरदारी सहरी विकास नमुना सहर भए हुनाले नमुना सहरले बनाएको 22 मिटर बाटो छ अनि कर्णाली प्रदेश सरकारले बनाएको अब त्यही माथि फेरि 15 मिटर वरपरको बाटो हुने भयो। यसलाई हामीले कसरी प्राथमिकतामा राख्छौँ भन्ने कुरा अझै पनि यसमा छलफल गर्ने, बहस गर्ने, यसलाई संशोधन हालिन हामीले पुरस्कृत गरेर अगाडि लग्ने कुरा त छ नै। सडकका थुप्रै खालका समस्याहरू छन्। हामीले हिजोदेखि पनि कर्णालीमा बनेका सडकहरू अघि न धेरै कुरा पनि आए। हामी दुर्घटना जहाँ पनि हुन्छ, दुर्घटना कर्णालीमा पनि भयो, यिनी मृत्यु मार्ग होइनन्, यिनले धेरै महत्त्वपूर्ण काम गरेका छन् भन्ने त्यो धेरै कुरा हामीले हिजो पनि यो पूर्वाधार विकासलाई कसरी लैजाने भन्ने कुरा नथाहा पाएर हामीले आवश्यकताका आधारमा यिनी पूर्वाधार निर्माण गरे भन्नाले थुप्रै खालका समस्या छन्। थुप्रै खालका समस्या समाधान गर्नको लागि एको छलफल बहस कर्णाली सरकारले अहिले पनि एकदम अगाडि बढाइराखेको अवस्था छ। आजै पनि सुव्यवस्थित तरिकाले आज गम्भीरतापूर्वक छलफल बनाएर यिनी महत्त्वपूर्ण विधेयकहरूलाई राम्रोसँग छलफल गरेर सरकारले पुरस्कृत बनाएर यसलाई अगाडि लग्नेछ भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।